प्रहरी जवानलाई आज चाहिँ पार्ट 3 रहेको छ। हामीले चाहिँ जोड र घटाउ चाहिँ सिकिसकेका छौँ भने आज चाहिँ गुणन चाहिँ प्रहरी जवानलाई कसरी सोध्छ र कस्तो क्वेसन आउँछ भनेर चाहिँ यो भिडियोमा हामीले जान्नेछौँ। यसपछि भनेको भाग आउँछ, त्यसपछि भनेको समीकरणहरू र सरलीकरणहरूको भिडियो आउँछ। नयाँ हुने साथीहरूले चाहिँ च्यानललाई ट्याक्क सब्सक्राइब गरेर जोडेर बस्नुहोला, भिडियोहरू अपडेट भइरहन्छ है त। जब कुनै सङ्ख्या वा अङ्कमा एक वा एकभन्दा बढी सङ्ख्या वा अङ्कलाई चाहिँ एक अथवा धेरैपल्ट जोडिन्छ त्यसलाई गुणा मल्टिप्लाई भनिन्छ। गुणालाई चाहिँ इन्टु चिन्हले चाहिँ प्रदर्शित गरिन्छ भनेको छ। यो चाहिँ परिभाषा। उदाहरण भनेको चाहिँ 2 इन्टु 4 भनेको 2 4 दुना 8। गुणन गर्नु भनेको चाहिँ यहाँ पहिलो सङ्ख्यालाई दोस्रो सङ्ख्याले चाहिँ गुणन गर्दा दोस्रो सङ्ख्याको प्रत्येक सङ्ख्याले पहिलो सङ्ख्याका सबै सङ्ख्यालाई चाहिँ पछाडिबाट क्रमसँगै गुणन गरी राख्ने, एउटालाई गुणन गरी राखेपछि अर्कोले गुणन गरी आएको गुणनफललाई एक स्थान छोडेर राखी जोड्नु पर्दछ भनेको छ। यहाँ तपाईहरुलाई 7 इन्टु 9 गर्दा 63, 27 इन्टु 7 गर्दा चाहिँ 1893 हुन्छ। यो तपाईहरुले बुझ्नुभयो कि भएन? यो भनेको चाहिँ यहाँ गरेर राखेको छ। यो तपाईहरुले सोधिएका प्रश्नहरू यो चाहिँ 253 इन्टु 7 बराबर चाहिँ कति हुन्छ भनेर चाहिँ सोधेको थियो। यो चाहिँ 2077 सालको क्वेसनमा यसरी क्वेसनहरू सोध्छ। एउटा अङ्कले मात्रै दियो भने त एकचोटि गुणन गर्ने सकिहाल्यो। तलतिर दुईटा तिनवटा अङ्कले दिएको छ भने चाहिँ अलिक गाह्रो हुन्छ, तपाईहरुले त जानिहाल्नुहुन्छ यहाँ तलतिर भिडियोहरू हेरेपछि। 253 इन्टु 7 गर्दा चाहिँ हामीले चाहिँ पहिला चाहिँ 7ले 3लाई गर्नु पर्यो, फेरि 7ले 5लाई र 7ले फेरि 2लाई गर्दा चाहिँ हाम्रो चाहिँ जति आउँछ त्यति चाहिँ राइट एन्सर हुन्छ। यो चाहिँ 1771 चाहिँ राइट एन्सर हुन्छ। 1देखि 20सम्म गुणन गर्ने तरिका भनेर रहेछ। यहाँ चाहिँ यो चलेन, ठिकै छ। एकजना मानिस एक घन्टामा 5 किमी हिँड्न सक्छ भने 4 घन्टामा कति किमी हिँड्न सक्छ भनेर परीक्षामा सोधेको क्वेसन। यसरी सोध्छ गुणनहरूका प्रश्न। त्यो चाहिँ एउटा अङ्क दुईटा अङ्क नर्मल क्वेसन सोध्यो भने अर्को चाहिँ यसरी हिसाब गर्ने चाहिँ यसरी सोध्छ। एकजना मानिस चाहिँ एक घन्टामा 5 किमी हिँड्न सक्छ भने चाहिँ 4 घन्टामा कति भने एक घन्टामा चाहिँ 5 किमी हिँड्न सक्यो भने त 4 घन्टामा त धेरै हिँड्न सक्छ भन्नुको मतलब चाहिँ हामीले चाहिँ एकले चाहिँ 4लाई चाहिँ मल्टिप्लाई गर्ने हो। यो एक्जाममा सोधेको हो। यहाँ एकजना मानिस एक घन्टामा 5 किमी हिँड्न सक्छ भनेर उत्तर छ। उक्त मानिस चाहिँ 4 घन्टामा बढी हिँड्न सक्ने भएकोले चाहिँ 5 र 4 को गुणन गर्नुपर्छ भनेर भनेको छ। उक्त मानिस 4 घन्टामा 5 इन्टु 4 किमी हिँड्छ, मतलब 5 चौको चाहिँ 20 किमी चाहिँ हिँड्न सक्छ भनेर हिसाब आउँदा चाहिँ यसरी गरेर गर्नुपर्ने हुन्छ। एउटा कपीमा 110वटा पानाहरू छन् भने त्यस्तै खालका 20वटा कपीमा कतिवटा पानाहरू हुन्छन् भनेको छ। यो पनि गुणन गर्ने हो। एउटा कपीमा भनेको चाहिँ जम्मा 110वटा पानाहरू छन् भने त्यस्तै भनेको चाहिँ त्यस्तै खालका भने 20वटा, एउटामा 110 भयो भने 20वटा कति होला भनेको छ। हामीले चाहिँ 20 इन्टु 110 गरेर यसरी चाहिँ हिसाब गर्न सकिन्छ। एउटा कपीमा भएको पानाको सङ्ख्या भनेको 110, जम्मा कापीको सङ्ख्या भनेको चाहिँ 20। अब चाहिँ हामीले चाहिँ एउटा कापीमा चाहिँ 110वटा पानाहरू छन् भने 20वटा कापीकोमा चाहिँ जम्मा पाना सङ्ख्या निकाल्दा चाहिँ दुवैलाई गुणन गर्नुपर्दछ। 110 इन्टु 20 गर्दा चाहिँ हाम्रो चाहिँ 2200 आउँछ। तसर्थ 20वटा कापीको चाहिँ कापीमा चाहिँ 2200 पानाहरू चाहिँ रहेछन् भनेर चाहिँ हामीले चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। यो गुणन गर्दा भनेको चाहिँ 110 इन्टु 20 भयो। हामीले चाहिँ अनि फेरि यो चाहिँ गुणन गरेर जति आउँछ त्यति चाहिँ निकाल्ने तरिका सेम नै हुन्छ गुणनको। एउटा रेडियोको मूल्य रु 700 पर्छ भने त्यस्तै खालका 5वटा रेडियोको मूल्य कति पर्ला भनेर सोधेको छ। यो गुणनवाला हो। एउटाको 700 पर्यो भने पाँचवटाको बढी पर्ने भयो भनेपछि 5 इन्टु 700 गर्नु पर्यो है त हामीले चाहिँ। एउटा रेडियोको मूल्य रु बराबर चाहिँ 700, जम्मा रेडियोको सङ्ख्या 5। अब एउटा रेडियोको मूल्य रु 700 पर्दछ भने 5वटा त्यस्तै खालको रेडियोको चाहिँ जम्मा मूल्य निकाल्न गुणन गर्नुपर्दछ भनेको छ। 700 इन्टु 5 गर्दा चाहिँ 3500, 7 5 35, पछाडि जतिवटा जिरो छ जिरोको जिरो गर्दा चाहिँ हाम्रो चाहिँ 3500 आउँछ।
यो 2 नम्बर हिसाबमा आयो भने चाहिँ यसै गरी हिसाब गरेर देखाउनु पर्ने हुन्छ। यदि टिक क्वेसनमा आयो भने चाहिँ तपाईँहरूले हिसाब गरिराख्नु पर्दैन, तपाईँहरूले गुणन गरेर चाहिँ एबिसिडी लेख्ने हो है त। त्यसैले जम्मा चाहिँ 3500 पर्ने भयो रहेछ भनेर यसरी लेख्नु नि पर्छ लास्टमा 2 नम्बरे हिसाब आउँदा। 1 किलो चामलको मूल्य रु 55 रुपियाँ पर्छ भने 15 किलो चामलको मूल्य कति पर्छ भनेको छ। 1 किलोको 55 भने 15 किलो 55 इन्टु 15 गर्नु पर्यो हामीले, तरिका त्यही हो। यहाँ 1 किलो चामलको मूल्य भनेको रु 55, जम्मा किन्नुपर्ने चामलको परिमाण भने 15 केजी। अब 1 किलो चामललाई चाहिँ 55 रुपियाँ पर्छ भने त्यस्तै खालको 15 किलो चामललाई बढी पर्ने भएकाले चाहिँ गुणन गर्नुपर्छ। 15 किलो चामलको मूल्य बराबर चाहिँ 55 इन्टु 15 गर्दा चाहिँ 825 हाम्रो राइट एन्सर आउँछ। 15 इन्टु 55 गरेर गुणन गर्दा चाहिँ 825 आयो। हामीले चाहिँ 15 तल राखिन्छ र 5ले 5लाई गुणन गरिन्छ, फेरि 5ले 5लाई गरिन्छ, तलतिर एक स्टेप छोडिन्छ अनि 1ले फेरि 5लाई गुणन गरिन्छ, फेरि 1ले 5लाई गुणन गरिन्छ र तल चाहिँ जोडिन्छ। जोडेर चाहिँ यसरी चाहिँ निकाल्न सकिन्छ है त। गुणन गर्न आउँदैन भने भन्नुहोला, त्यसको छुट्टै भिडियो बनाएर ल्याउने नै छु। पहिलाको भिडियोमा चाहिँ सिम्पल तरिकाको हिसाबहरू गरेर पनि राखेको थियो, त्यो च्यानल डिलिट भएर चाहिँ अलि समस्या भइरहेछ। तसर्थ 15 किलो चामलको तसर्थ अथवा लेख्न पनि सक्नुहुन्छ, अथवा 15 किलोको चामल चाहिँ रु अत सरी अथवा होइन अत 15 किलो चामलको चाहिँ रु 825 पर्छ भनेर यसरी लेख्ने हो। अभ्यासको लागि यहाँ एक दुईवटा हिसाबहरू राखेको छ, यो तपाईँहरूले आफै गर्नु होला है त। 1 2 3 4 5 6वटा छ। यसको चाहिँ तपाईँहरूले कपीमा ट्राई गर्नुहोला, आएन भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला, म भिडियो बनाएर बुझाउने छु। तपाईँहरूले अहिले मोबाइलमा ठ्याकठ्याक हान्नुभयो भने चाहिँ इक्जाममा पनि त्यस्तै सोच्नु होला। इक्जाममा चाहिँ मोबाइल क्यालकुलेटर केही लान पाउनुहुन्न, त्यो भएर गाह्रो हुनसक्छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। लास्टमा हेर्ने साथीहरूलाई चाहिँ म क्वेसनहरू राख्ने नै छु, तपाईँहरूले आउँछ भने कमेन्ट गर्नुहोला, आएन भने पनि कमेन्ट गर्नुहोला। हामी त्यसको अर्को भिडियो अथवा कमेन्टमा रिप्लाई दिने नै छौँ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भनेर तपाईँहरूलाई आजको 1 नम्बरको क्वेसन रहेको छ। नेपालमा स्थानीय तहको सङ्ख्या कति रहेको छ भनेर अर्को क्वेसन राखेको छु मैले। नेपालको राष्ट्रिय गानका रचनाकार को हुन् भनेर अर्को क्वेसन राखेको छु। यो दुईटै क्वेसन चाहिँ योभन्दा अगाडिको इक्जाममा सोधेको 2077 सालमा सोधेको क्वेसनहरू रहेका छन्। योभन्दा अगाडिको भिडियो मैले दिइसकेको थिएँ, तपाईँहरूले कतिको हेर्नुभएको थियो, कतिको पढ्नुभएको थियो। यसको राइट एन्सर ठ्याक्क कमेन्ट गर्नुहोला, आएन भने पनि कमेन्ट गर्नुहोला है त। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। लास्टमा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। हस् त, धन्यवाद। जय नेपाल।